खाना खान नमानेर रोइरहेको, झगडा गरिरहेको, कराइरहेको एउटा सानो बच्चालाई चुप्प लगाएर शान्त बनाएर खाना खुवाउन सक्नु भनेको महाभारत जस्तै हुन्छ आमा बुवाहरूलाई। तर अहिले एउटा एकदमै सरल सजिलो उपाय एकदमै चलेको छ। त्यो के हो भने बच्चाको हातमा मोबाइल थमाइदिने। कति सजिलो उपाय होइन? मोबाइलबाट निक्लिएको रङ्गी चङ्गी प्रकाशहरू र चलिरहने दृश्यहरू, आकर्षक दृश्यहरू र त्यहाँबाट निक्लिने आवाजले बच्चालाई एकैछिन झट्ट आकर्षण गर्छ र बच्चा शान्त भएर खान थाल्छ। यसले हामी अभिभावकहरूलाई, बुवा आमाहरूलाई तत्कालको रूपमा एकछिन त समस्या समाधान भयो, सजिलो भयो। तर आज भएको हाम्रो सजिलोले बच्चाहरूको भविष्य अन्धकार हुन्छ, भविष्य बिगार्छ। बच्चाको भविष्य बिगार्नु भनेको हाम्रो पनि चिन्ताको विषय हुन जान्छ। अब यो खाना खाने बेलामा सानै उमेरमा बच्चाको अर्ली चाइल्डहुडमै भन्नाले जन्मदेखि 2 वर्षभित्रैमै जब हामीले बच्चालाई हातमा मोबाइल थमाइदिन्छौँ भने यसले तत्काल देखाउने असर र दीर्घकालीन असरहरू ल्याउँछ। तत्काल देखाउने असरमा बच्चाले खाना मुखमा धेरै बेर राखिराख्नाले, मोबाइलतिर ध्यान लगाएर त्यो खाना राम्ररी चबाएर ननिलेर मुखमा धेरै बेर राख्नाले बच्चाको दाँतमा क्याभिटी हुने चान्सेस हुन्छ, बढेर जान्छ। अनि ती खाना राम्ररी नचबाएको कारणले गर्दाखेरि बच्चालाई सुरुमै बच्चाको पाचन प्रक्रिया बिग्रिन जान्छ या डाइजेसन राम्रो हुँदैन। त्यस्तै खाना कस्तो स्वादको छ, स्वाद पनि टेस्ट पनि पत्ता नलागेकोले गर्दा पछि बच्चाहरूमा खानाप्रति अरुचि पनि जाग्दै जान्छ। यो त सुरु सुरुमा देखिने असरहरू भयो। तर दीर्घकालीन असरहरूमा जब बच्चाको मोटर स्किल र कग्निटिभ स्किल भन्नाले शारीरिक विकास र दिमागको विकास, सोच्ने शक्तिको विकास भइरहेको हुन्छ, यस्तो अवस्थामा मोबाइलमा आकर्षित हुनाले, मोबाइलमा लिप्त हुनाले पछि गएर बच्चा मोबाइलमा एडिक्ट हुँदै जानाले बच्चाको यस्तो विकास, जसलाई एक्जिक्युटिभ स्किल भनिन्छ, जीवन चलाउने स्किलहरू, यो पनि विकास राम्ररी हुन पाउँदैन। भइहालेछ भने नि त्यो म्याच्योर्ड हुन पाउँदैन। जस्तै बच्चाको थिङ्किङ प्रोसेस होइन, थिङ्किङ कग्निटिभ, जसले गर्दा चाहिँ बच्चा कसरी सोच्ने, क्रिटिकली सोच, क्रिएटिभ किसिमले सोच्ने, प्रब्लम सल्भिङ मेथड सम्बन्धी समस्यालाई समाधान गर्ने खालको किसिमले सोच्ने र भविष्यमा कसरी जीवन चलाउने आदि कुराहरू सोच्ने र आफ्नो इमोसन पनि कन्ट्रोल गर्न सिक्ने, रेगुलेट गर्न सिक्ने, सँगसँगै अरूका इमोसनहरू पनि कन्ट्रोल गर्न सिक्ने, बुझ्न सक्ने, जसलाई चाहिँ इमोसनल इन्टेलिजेन्ट भन्छ, इन्टेलिजेन्स भन्छ, यो पनि राम्रो विकास हुन पाउँदैन। अब यसले गर्दा बच्चामा के चाहिँ इम्प्याक्ट हुन थाल्छ भने बच्चाको फोकस गर्ने क्यापेसिटी, कुनै कुनै कुरामा ध्यान केन्द्रित गर्ने क्षमता पनि कम ह्रास आउँछ र पछि पढेका कुराहरू सम्झिने, रिटेन्सन गरेर दिमागमा ग्रहण गरेर राख्ने र रिकल गरेर सम्झेर फेरि त्यसलाई दोहोऱ्याउने क्यापासिटी पनि हराएर जान्छ। पछि पछि अति अति हुँदै गएपछि बच्चा यो सोसल कन्ट्याक्टबाट पनि टाढा हुने, एकान्तमा बस्ने र यो संसारबाट बेग्लै हुँदै जाने अवस्था पनि आउँछ। त्यो भनेको बच्चाको समस्या मात्रै होइन, त्यो हाम्रो पनि समस्या हो, त्यो हाम्रै समस्या हुन आउँछ। त्यसैले पछि मोबाइलले बिगारो भनेर रुनुभन्दा अगाडि सुरुमै बच्चाको अर्ली चाइल्डहुड डेभलपमेन्टमै, प्रारम्भिक अवस्थामै बच्चाहरूलाई मोबाइलप्रति।